लखर आउँछन्, लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्। ल भै ल। नमस्ते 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 डिठा साहब।
अहिले मारिदिन्छु। अनि मैले गर्दा बिचरा लक्कीलाई पनि टेन्सन भयो। मैले यस्तो गर्नुहुन्न, मै नसम्हालिए अरू को सम्हालिन्छ? होस्, अब म दिलुको लागि मरिहत्ते गर्दिनँ।
बाबा तपाईँलाई फेरि सन्चो भएन जस्तो छ है। पिर नमान्नुहोस्, म छु। हो बाबा, पिर नमान्नुहोस्, म पनि छु। तपाईँ अहिले बिरामी भएर के गर्नु, हामीले केही गर्न सक्दैनौँ, अहिले हामी सानै छौँ। बाबा हामी ठुलो भएपछि तपाईँ बिरामी हुनु है, अनि हामी तपाईँलाई माया गरेर उपचार गर्छौँ। बाबा आफूले आफूलाई सम्हाल्नुहोस्, तपाईँले जिन्दगीमा धेरै दुःख पाइसक्नु भएको छ। अब हामी ठुलो नहुन्जेलसम्म तपाईँ पहिलाकै डिठा साहब बन्नुहोस् न।
लक्की, क्रिस, म पहिलाकै जस्तो हुन्छु भनेर कति कोसिस गर्छु, तर ठ्याक्कै अगाडि दिलुको अनुहार आउँछ भने अनि सम्हाल्नै सक्दिनँ। म तिमीहरूलाई जति माया गर्छु नि, दिलुलाई पनि त्यति नै माया गर्छु। तिमीहरू त सधैँ मसँग छौ नि, तर दिलुलाई त मैले भेट्नै पाउँदिनँ।
बाबा दिलु मिसलाई भेट्न मन लाग्छ हो?
हो,
दाइ दिलु मिसलाई लिएर आइदिन्छ जानु। अह जान्न म, त्यो पाखरिन काकाले हाम्रो फ्यामिलीलाई हेपेर बोल्नुहुन्छ। बाबा तपाईँ सक्नुहुन्छ भने दिलु मिसलाई पनि आफ्नो दिलबाट हटाइदिनुहोस्।
बिर्सन्छु भन्छु, बिर्सनै सक्दिनँ। झलझली अनुहार अगाडि आइरहेको छ भने अब तिमीहरूको पो म छु, मेरो को छ? दिन त यसो त्यसो गरेर बित्छ, रात बिताउन साह्रै गाह्रो हुँदो रहेछ। कसलाई भन्नु, कसले सुन्छ मेरो कुरो? भो कसैलाई नै भन्दिनँ म त, गएँ म।
बाबाले त साह्रै चित्त दुखाउने कुरा भन्नुभयो नि। म फेरि गएर एकचोटि भन्छु, केही गरेर कुरा मिल्यो भने हामीले पनि मम्मी पाउँछौँ। अब फेरि गयौँ भने त पाखरिन काकाले पिटिहाल्नुहुन्छ नि। म डिठाको छोरो हो, डिठाको। म पनि हो। केटोले भनेपछि भन्यो भन्यो, अब हिँड्छ केटो बाउको बिहे गर्नलाई। के हो र? होइन होला। यसो भन्ने नि पत्ताको होला, नपत्ता नि पत्ता।
ओहो छोरी दिलु, तँसँग म आज निकै खुसी छु। किन होला लु भन्?
न रिसले न मैले,
रिसाले पनि होइन, मायाले पनि होइन के, तेरो इमान्दारिताले हो नि त।
यही मेरो परिवारप्रतिको इमान्दारिताले गर्दाखेरि त हो नि तिमीहरूले मलाई यस्तो दुःख दिएको।
के दुःख दियो है तिमीहरूलाई मैले? हाम्रो खानदानमा तँ मात्र एउटा सन्तान हो, तेरो माया लाग्दैन हामीलाई?
अनि यही हो त माया।
कस्तो माया चाहियो तँलाई? राम्रै लागेको छ, मिठै खाएको छ।
लाउन र खान त कुकुरले पनि पाउँछ। म कुकुर हो?
कुकुर त आफ्नो मालिकप्रति इमान्दार हुन्छ, मालिकको कुरो बुझ्छ। तँ चाहिँ
म कुकुर हो र? मेरो परिवार, आफन्त अनि यो मन मैले राम्रोसँग बुझेको छु। म त्यो डिठोलाई माया गर्छु, त्यो मेरो गल्ती हो र? त्यही पनि त्यो डिठोमा के कमी छ?
कमी होइन बढी छ, दुईटा छोरो छ, 15 वर्ष आफूभन्दा जेठो छ। अनि
जातको कुरो पनि गर न काका, यहाँ त्यो चाहिँ पुगेन नि त। तिमीहरू त जातभातको कुरो गरेर छेकेको होइन। आजकलको जमानामा यो जातभात भन्दा पनि ठुलो माया हो, त्यो कुरो बुझ।
त जतिसुकै भन्, म कहिले पनि तँलाई टिचरसँग भेट्नु दिने होइन।
न रिसले न मायाले। अस्ति तिमीहरू यो घरमा कोही पनि नहुँदाखेरि मैले त्यो डिठोलाई दिनकै भेट्यो, के बिग्रियो मेरो? अहिले पनि म त्यो डिठोलाई भेट्छु, के जान्छ मेरो? तिमीले रोकेर रोक्छ, म गयो।
तँलाई त जति माया गरे पनि त्यो टाउकोमा टेक्छ, जहिले पनि थुनेर राख्नु पर्ने।
छोडो त्यो, छोडो, म जानु, छोडो त्यो।
जा भित्र, जहिले पनि माया तेरो त लु, तैँले त थुनेर राख्नु पर्ने। लु बस, अब भित्रै बस। यसलाई जा, जति गरे पनि नहुने है।
दिलु मिस तपाईँ केही नभए पनि किन कुद्दै आउनुभएको? बाबाको न्यास्रो लाएर होला नि।
हो नि त, मलाई त्यो डिठोको कम त याद आएको छैन। झन् तिमीहरूले अस्ति बिरामी छ भनेको सुनेकोदेखि त निदाउनै सकेको छैन, कहिले देखाउँछ जस्तो भयो मलाई।
अब अहिले भेट हुन्छ, तर म अहिले भेट गर्न चाहिँ दिन्न।
कि तपाईँले आफ्नो बाउ आमा काकालाई छोड्नु पर्यो कि बाउ आमा काकाले भने मान्नु पर्यो? भन्नुहोस् के गर्नुहुन्छ?
नरिसले नमाइले, तेरो बाउलाई भेटेर दुईटो कुरो गर्नलाई पनि बाउआमा नै छोड्नुपर्छ त मैले।
पर्छ। मनमा लागेको घाउ निको बनाउनलाई एक न एकचोटि कठोर बन्नै पर्छ। हाम्रो घर गएपछि फर्केर आउने कि नआउने?
आउने नि, तेरो बाउ डिठो बिरामी छ भनेर पो यसरी दौडेर भेट्न जान आँटेको, बिहे गर्न जान आँटेको हो र?
त्यसो भए एकचोटि भेटाइदिउँ नि त। ल ल भेटाइदिउ न त।
ल कि सुन्न, तेरो बाउ डिठोले यहीँ लिएर आन, तेरो घरमै गयो भने त फेरि हाम्रो काका त्यतै आइपुग्छ, यता भए त झाडीमा लुक्नुहुन्छ नि।
त्यसो भए तपाईँहरू घर जानुहोस् है, म पाखरिन काकालाई एकछिन भुलाउँछु न त। ए हो र? होइन होला, ठाउँ न कुठाउँ त्यत्तिकै ठेको बोल्नु हुँदैन क्या भाइ। दिलमिस चाँडै आउनुहोस् है।
आफ्नो त फेरि हात चाहिँ मिठो उठिगयो।
बाबा, ए बाबा, बाहिर आउनु त, को आएको छ? दिलमिस उता गएर कुरा गर्नु जानु। बाबा म यहीँ बसौँ कि कतै जाउँ?
जा जा, भित्र गएर मजाले पढ जा।
पर्दैन ब्यारा, तँ यही बस, मलाई डर लाग्छ के अलि।
कान थुनेर मात्रै नआउने रहेछ, आँखै छोप्नु पर्दा रहेछ।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि,
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
लो, मैले त चिन्नु सकेन नि, हात छाम्दा त केटी मान्छेको जस्तो छ। को हो?
म हो क्या पाखरिन काका, के छ?
जे भन्यो त्यही छ। तँलाई के चाहियो? ठ्याउ के?
दिलमिस चाहियो, दिन सक्नुहुन्छ?
होइन, तेरो खालाले खोजेको के? हुँदैन भनेपछि खालि पछि लागेको छ, लागेको छ, लागेको छ।
के खलको कुरा गरिरह? मेरो बाबाले मात्र मन पराएको हो, दिलमिसले नि मन पराउनुहुन्छ नि मेरो बाबालाई।
त्यही भएर त मलाई अप्ठ्यारो परेको छ नि, नत्र मैले डिट्ठाको खुट्टो सुटो अस्ति नै बचिसक्थ्यो।
के भाग लगाएको? हाम्रो हातमा नि दही जमेको छैन क्या?
यस्तो फुचेले नि थर्कायो भए तँ यहाँ भन्नु पर्दैन एक मिनट पनि, तँ गइहाल्छ तेरो घरमा।
अहिले मेरो जाने टाइम भएको छैन के?
तँलाई आफ्नो घर जानलाई पनि साइड हेर्नु पर्यो।
एकचोटि दिलमिसलाई हेर्छु अनि गइहाल्छु क्या।
मिल्दैन भनेपछि मिल्दैन, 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 तँ गइहाल।
म मिलाउँछु, तिमीले मान्यौ भने म जे पनि मिलाउँछु दिलु।
आज आवेशमा आएर यसरी तँसँग हाम फालेर आउँदाखेरि भोलि मेरो माइतीको मन दुख्छ, अनि को छ भनेर माइत जानु म।
आफूलाई मन परेको मान्छे पाइरहेपछि किन माइत जानु पर्यो?
मन परेको मान्छे मात्रै पाएर हुन्छ त हामीले? मन परेको मान्छेको लागि बा आमै छोडेर आउन त सक्दैन नि। हामीले त बा आमा इष्टमित्र सबैलाई सधैँ चाहिने गरी ख्याल राख्नुपर्छ। हामीले पनि त माया लाग्छ नि, तँलाई तेरो बाको माया लागेको जस्तो
कति महान विचार छ दिलु तिम्रो, मलाई आफ्नो सम्झेर भेट्न आयो, म तिमीसित साह्रै खुसी छु।
हामीले गर्दा आउनु भएको त हो नि।
होइन। भगवान शिवले गर्दाखेरि आएको। मैले तिजमा व्रत बस्दाखेरि मेरो डिठोले भेट्न पाऊँ है प्रभु भनेर व्रत बसेको थियो। ठ्याक्कै आज पञ्चमीमा पनि तेरो बाले भेट्न पाएँ, हेर त यहाँ।
वार्ता बस्दैमा कसरी भेट्न पाउँदो रहेछ हेर्छु म पनि,
जय शम्भो, तपाईँको लीला अपरम्पार। दिलमिसले मेरो बाबालाई भेटिसक्नुभयो, अब तपाईँ के गर्नुहुन्छ?
कसरी भेट्छ। मैले सुकुन लागिरहेको छ भित्र दिलुलाई।
नपत्ताको एकचोटि गएर हेर्नुहोस् त।
के भन्छ यो ठाउँ के? अच्छा ओइ दिलु, तँ कसरी यहाँ बाहिर आएको?
नरिसले नमाइले, म कहिले भित्र गएको छ र बाहिर आउनलाई? आजदेखि यहाँ बाहिरको बाहिरै छु त।
तँलाई त मैले अघि मात्रै भित्र थुनेर राखेको होइन भने।
आफ्नो त फेरि हात चाहिँ मिठो उठेको। मर्ने बेलामा मान्छेको सिद्धि हराउँछ भन्ने सुनेको थियो, साँच्चै पो हो रहेछ। म भित्र गएकै छैन, आजकोदेखि बाहिरको बाहिरै छु यहाँ।
पाखरिन काका एकचोटि दिलमिसलाई हाम्रो घर जान दिनु न।
ओइ लाकी, तँ पनि अघि यही थियो होइन भनेको?
होइन, म त भर्खरै आउँदैछु।
अच्छा, म त के भयो आज? फिल्ममा जस्तो पो भयो त, म त बिरामी पो भयो कि क्या हो?
जय शम्भु।
सँगै जान्छु।
बाबा कति जानिया यो कुम्लो कुटुरो बोकेर तिजा माइत जान लाग्यो कि के राधा? अनि अनुहार हेरो माइतीबाट घर जान लाग्यो जस्तो छ।
कहाँ घर जानु नि, घरै छोडेर हिँडिन् राधा। ए राधा प्यारी नजाऊ न।
होइन, अझै मेरो पछाडि लागिरहेको रहेछौ त। तिम्रै कारणले गर्दाखेरि मैले घर छोड्नु पर्यो, थाहा छ कि छैन?
थाहा छ, त्यही भएर सम्झाउन आएको। पहिला मेरो कुरा सुन अनि जे गर्नुपर्छ गर।
अब अहिले तिजका दिदीबहिनीले हाम्रा कुरा सुन्छन्, दुवै कान ठप्प बनाएर हिँड्छन् यिनीहरू।
ल के कुरा भन्ने भने अब भनिहाल।
आफ्नो घरबाट आफै निक्लिएर कहाँ जान्छौ तिमी?
राम, मेरो किस्ने छैन र?
तेरि भोलि जहाँ गयो नि जे गयो नि आखिर घर त यही हो नि, यहीँ आउनुपर्छ नि राधा। तिमीले
हक तिम्रो पनि लाग्छ, बरु आफ्नो अंश मागेर छुट्टै बस।
जहाँ गएर जे बोल्नुपर्छ, जसलाई जे जे भन्नुपर्छ हामी बोल्छौँ, तिमी यो घर नछोड ल।
हेर, ओडाध्यक्ष निकै बाठी छिन्, तिमीलाई यो घरबाट निकालेर त्यत्रो सम्पत्तिको मालिक एक्लै बन्ने दाउ गर्दैछिन्।
राम, म त्यस्तो हुन दिउँला र?
अब त्यो हुन नदिनलाई त तिमी पनि घर छोडेर यसरी हिँड्नु भएन नि राधा प्यारी।
ल भन्नुहोस् न त, अब मैले के चाहिँ गर्नु पर्यो?
चक्लेट खाउँ?
खाउँ खाउँ,
म खाउँ कि भनेर सोधे नि।
मैले नि तिमी नै खाऊ भने नि।
अब मैले पनि तिमी नै खान्छौ कि भनेर सोधे नि।
कति जान्यो।
त्यो त छाउराले पनि छोएर मारो यतातिर। सबै झ्यालुका लागेको छ त। गइछे गइछे एक वचन जा भनेर भनेपछि गएरै मारेछ। खुसी लाग्यो मलाई चाहिँ जे होस्।
वडा अध्यक्षज्यू, कुरा बाहिर नजाओस्, हाम्रो नारायण बाजेको क्यासेट हरायो, खोजिदिनु पर्यो।
त्यहाँ टेन्सन नगर बाबु गोपे, म खोज्छु। यो वडा अध्यक्ष हुन्छ, तिमीलाई कुनै टेन्सन छैन। जाऊ
कुरा बाहिर नजाओस्, हाम्रो नारायण बाजेको क्यासेट यही हो, यही।
के यही हो भने बस्दैछ, जान गएर खोज्छ आफ्नो माल।
नारायण बाजेको क्यासेट
अझ
क्यासेट चोर, हाम्रै नारायण बाजेको क्यासेट चोर नि त, खोइकन ले त।
चक्लेट खाउँ?
खाइदिउँ त।
म खाउँ कि भने?
अब म सहेर बस्न सक्दिनँ।
नसहे गएको भए हुन्थ्यो नि त, जाऊ भनेकै थिएँ, के खान आएको त फर्केर।
अब मलाई मेरो अंश चाहियो।
कि तँलाई अंश, म वंशले अंश माग्ला भने चाहिँ छोरो नपाई बसेको छु, तिमीलाई अंश।
यत्रो महान चाड तिजमा पनि मेरो आफ्नो भन्ने चाहिँ कोही भएन। तिजको व्रत पनि राम्रोसँग बसेकै थिएँ, खोइ त मेरो किस्ने आएन।
काम परेर आएनन् होला, तर चिन्ता नमान राधा प्यारी, म छु म।
राम, के भने होला? होइन, तपाईँले मबाट खोज्या चाहिँ के? किन मेरो पछि लागिरहेको?
पछि होइन अघि छु त। हेर राधा प्यारी, नराम्रो नसोच राधा, म तिमीले सोचे जस्तो गलत मान्छे चाहिँ होइन। अलिकति रमाइलो गर्छु, नाचगान गर्छु, यसको अर्थ म नराम्रो मान्छे त होइन नि।
तपाईँले भन्दा त नराम्रो होइन, तर दुनियाँको नजरमा त म नराम्रो हुन्छु नि, होइन र?
तिम्रो कुरा पनि सही हो। एउटा कुरा भन त राधा प्यारी, तिम्रो किस्नेको खबर के छ?
केही थाहा छैन, फोन नभएको 2 वर्ष भइसक्यो, तर मलाई विश्वास छ मेरो किस्ने एक दिन आउँछ।
तर त्यो दिन कहिले आउँछ? तिजको व्रत बस्या होइन, खोइ आएको?
घर कोही छैन, यसो बाहिर जाऊ। के गरेर काल भेटाउनु, मर्न सकिन्न हौ। ए बाबु, यो तिजा बेला त यसरी आएर नभेटा भए हुँदैन थियो।
त्यही तिज भएरै भेट्न आएको। तपाईँले राधा प्यारीलाई घरबाट निक्ली भन्न पाउनुहुन्न।
ठिक हो ठिक हो, यो चाहिँ हामी दुईटा बिचको झगडा हो, यसो बिच आएर बोल्ने को हो?
बिचमा छेउमा बसेर बोलिराखेको छु त।
हजुर त्यो त मलाई थाहा छँदैछ नि, हजुरले यसरी भनिरहनु पर्छ, तर मेरो राजा प्यारीको चाहिँ को पर्छ भनेर सोधे के?
राधा प्यारीको म आफ्नो मान्छे, उसलाई तपाईँले दुःख दिन पाउनुहुन्न, यति भन्ने हक छ मेरो।
ए हुँदा हुँदा यो राजा तिम्रो आफ्नो मान्छे पनि भइसके। के हो राजा प्यारी, जाला माला त ठिक रहन्छ नि तेरो।
दिदी, यो मान्छेलाई म चिन्दिनँ। यो मान्छे किन मेरो पछि लागिरहेको छ मलाई नै थाहा छैन। बस एक दिन सँगै नाच्दिएको मात्रै हो। दिदी, म गलत छैन।
अरे शिवा, मेरी राजा प्यारी पनि यसरी गएको आँसु झारीले रुनै पर्दैन। यहाँ बान म छु, तिमीलाई गलत भनेकै होइन मैले। खासमा गलत त यो हो, यो गाउँको भनभनै यही हो। अब यसलाई कारवाही गर्छु म, तिमी हेर्दै जाऊ न।
चक्लेट खाउँ
नखाऊ, अझै चक्लेट खाऊ।
म खाउँ कि भनेर हो।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
नमस्ते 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 डिठासा।
अहिले मारिदिन्छु अनि।
वडा अध्यक्षज्यू नमस्कार।
नमस्कार। अनि बाबु हाँसे, त्यो पन्काउने थन्क्याउनु जान आँट्यो कि थन्काएर आइस त?
कति जानिया, यति बेलासम्म पनि बाहुनको काम बाँकी रहन्छ त भने। म त पञ्चमी सञ्चमी थन्काएर हजुरको दर्शन गरौँ कि भनेर आएको।
ठिक हो ठिक हो, दर्शन भएस्। अब खुरुक्क जान्छ के ल, के आशीर्वाद पनि चाहियो तँलाई अब?
कति चाँडो कुरा बुझ्नुहुन्छ है वडा अध्यक्षज्यू हजुरले, तर हजुरले यो हप्ताको मलाई आशीर्वादै दिन बिर्सिनु भएछ नि।
ए दिनै पो बिर्सेछु कठै बारा। लौ तेरा सन्तानबाट सधैँ सुख होस्, दुई छाक खाना मनग्गे पुगोस्, तेरी स्वास्नीले तेरा सास कहिल्यै नछोडोस्, पैसाले सधैँ तेरो ढाडा ढाकोस् ल।
बाबा कति जानिया, दसैँमा म टिका थाप्न आएको हो र मलाई पुग्दै नपुग्ने आशीर्वाद दिए भने।
के बाबु हाँसे, अनि तँलाई के चाहियो त्यो बग्न चाहिँ यहाँ ढिला भयो मलाई।
के चाहिनु नि, घर भात पकाएँ, त्यसपछि ज्वाइँ पारेर तरकारी भयो नि, नुन हाल्न लायो, अब नुनै रहेछ, तेल पनि सकियो, त्यही नुन तेल लिन भनेर हजुरको आएको।
अँ अनि तेलै नभइकन केमा झैँ पाला मरिस् त बान?
एक छाक्ला पुग्ने त थियो नि, अब नुनमा आइसकेपछि तेल चाहिँ किन नमाग्नु भनेर त्यो पनि मागेँ नि त वडा थियो।
के गरेर काल भेट्याउनु, मर्न सकिन सुई।
सकिन
ल मुन्टी घर
हेर्नुहोस् बाबु, तपाईँ यहाँ नहुँदाखेरि।
हेर बाबु हाँसे, अब त्यो फोटो चाहिँ डिलिट गरिहाल। कति तिर्नु जब एउटा फोटोको मूल्य सक्दिनँ म अब।
अब एक हप्तासम्मलाई ढुक्क भए हुन्छ, म फेरि दुःख दिनै आउन्न। अब त्यसपछि चाहिँ के चाहिने हो म त्यही बेला आएर भनौँला। अहिले म लाग्छु उता तरकारी डढिसक्यो होला, म चाहिँ गएँ अहिले।
केरालाई काल भेट्याउनु मर्न सकिन्न सुई। तँलाई हाँस्य भने एउटा फोटोको मूल्य मैले कति चुकाउनु परेछ, झिटी झाम्टै छ घरको सर्वस्वै लिएर गइसक्यो है जान पनि। तँलाई चाहिँ यसै छोड्नु भएन, तँलाई अर्को हप्तासम्म तेरो पनि केही जुगाड नगरी भएन। हेर नि त्यहाँ टेन्सन उसले मलाई दिइरहेछ, यो अँध्यारो मुख तिम्रो भइरहेछ, कुरो के हो यो?
दिदी, तपाईँले त आफूले गर्नुभएको गल्तीको सजाय भोगिराख्नु भएको छ, मैले त केही गल्ती गरेको थिइनँ नि।
ठिक हो ठिक हो, यसरी अँध्यारो मुख लाएर यो दिनै अँध्यारो नबनाए हुन्थ्यो। अब तिना पानी पनि नखाइकन व्रत बसेर राजा प्यारी भन्दा म त सक्दिनँ भनेर केरा खाइहाल्यौ, अनि त आएन नि उहाँ कृष्ण बाबु, नखाएको भए टुप्लुको आउँथ्यो कि।
खोइ त तपाईँले पनि तिजको व्रत बस्नै भएको हो क्यारे, जेठाजु आउनु भएन त।
धिक्कार होस्, हेर त बोला तिमीले। अनि मैले यो तिजमा व्रत बस्या मेरो जाली नारायण आओस् भनेर हो त बान। अहिले वडा अध्यक्ष पड्काई अर्कोचोटि चुनावमा मेयरै पड्काउ है प्रभु भनेर पो बस्या, हेर न जितिहाल्छु अर्कोचोटि। खोइ तिम्रो त कृष्णै आओस् भनेर बस्या होइन, खोइ आएछ।
ल हेर्नुहोस् त मैले को लिएर आएको छु।
नमस्कार है।
सानो मर्न सकिनस् मेरो बाबु, मेरो छोरो, मेरो हुक्के, मेरो बाबा कति भाग्यमानी छ मेरो छोरो।
चक्लेट खाउँ।
नखाऊ यस्तो नेपालको चक्लेट नखाऊ, अहिले विदेशबाट मेरो छोरोले ल्याएको छ त्यो चक्लेट खाऊ। ए बाबु अब यस्तो रमाइलो भएर चाहिँ के गर्ने? ए चक्लेट बजाउने नाच्छौ। ए बाबु आइज नाच्नु।
लखर लखर आउँछन् लखर लखर जान्छन्, सरकारी काम कहिले जाला घाम, जहिले यसै भन्छन्। थाहा छैन है तिमीलाई भने सबै थाहा छ भन्छन्, के गर्दैछौ भन्यो भने डिठा साबु भन्छन्, खरदार भने रिसाउँछन् डिठा भन्नुपर्छ, जेमा पनि जान्ने सुन्ने टोप लिनुपर्छ, जहिले पनि आफ्नै होस् भन्छन्।
अनि तेरो घरमा जानलाई पनि मेरो बाबाआमा काकाले सोध्नुपर्छ त? पर्छ।
ल भै ल नमस्ते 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 डिठा सा।
अहिले मारिदिन्छु अनि।